प्रमुख समाचार। चुनाव आयोगले पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको फाल्ता विधानसभा क्षेत्रको मतगणनालाई रद्द गर्दै 21 मईको दिन सबै 285 मतदान केन्द्रहरूमा पुनः मतदान गराउने निर्णय गरेको छ। मतगणना 24 मईको दिन गराइनेछ। पाँच राज्य र केन्द्रशासित प्रदेशहरूको विधानसभा चुनावको मतगणना भोलि कड़ा सुरक्षा बीच बिहानी 8 बजेदेखि शुरू हुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूर भारतीय सेनाको इतिहासमा स्वर्णिम अध्याय हुने बताउनु भएको छ। नीट यूजी परीक्षा आज दिउँसो 2 बजेदेखि गराइनेछ। इजरायलले लेबनानमा हिज गरेको हमला 13 जनाको ज्यान गएको छ। अनि आईपीएलमा आज दिउँसो सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच अनि साँझ अहमदाबादमा गुजरात टाइटन्स र पंजाब किङ्स बीच खेलिनेछ। अब समाचार विस्तारमा। चुनाव आयोगले पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको फाल्ता विधानसभा निर्वाचन क्षेत्रमा सम्पूर्ण मतदान प्रक्रिया रद्द गर्ने असाधारण कदम चालेको छ। 21 मईमा यस निर्वाचन क्षेत्रका सबै 285 मतदान केन्द्रहरूमा नयाँ मतदान हुनेछ। मतगणना 24 मईमा हुनेछ। 29 अप्रेलमा भएको मतदानमा गम्भीर चुनावी अपराध र लोकतान्त्रिक प्रक्रियाको व्यापक उल्लंघनको रिपोर्ट आएपछि आयोगले यो निर्णय लिएको बताएको छ। पर्यवेक्षकहरूको रिपोर्ट अनुसार इलेक्ट्रोनिक मतदान मशीनसँग छेड़छाड़, मतदाताहरूलाई धम्की, मतदान नियमहरूको उल्लंघन लगायत गम्भीर अनियमितताहरू दस्तावेज गरिएको छ। धेरै मतदान केन्द्रहरूमा इलेक्ट्रोनिक मतदान मशीनबाट बटनहरू जानी जानी कालो टेपले छोपिएको थियो, जसले गर्दा मतदानमा बाधा पुगेको थियो। अनधिकृत व्यक्तिहरू मतदान केन्द्रहरूमा प्रवेश गर्दै र अरूको तर्फबाट मतदान गरिरहेको पनि भेटिएको जानकारी प्राप्त भएको छ। पश्चिम बंगाल विधानसभा चुनावको मतगणना कड़ा सुरक्षा बीच भोलि हुनेछ। चुनाव आयोगले यसका लागि सबै तयारीहरू पूरा गरिसकेको छ। मतगणना सुचारू ढंगमा सम्पन्न गराउन चुनाव आयोगले पश्चिम बंगालमा थप मतगणना पर्यवेक्षकहरू र पुलिस पर्यवेक्षकहरू खटाएको छ। मतगणना पर्यवेक्षकहरूलाई सहयोग गर्न 165 थप मतगणना पर्यवेक्षकहरू नियुक्त गरिएको छ। मतगणना केन्द्रहरू वरिपरि सुरक्षा सुदृढ पार्न कानून व्यवस्थाको पालना गर्न 77 पुलिस पर्यवेक्षकहरूलाई पनि खटाएको छ। आयोगको आदेशमा स्पष्ट गरिएको छ कि पुलिस पर्यवेक्षकहरू कुनै पनि परिस्थितिमा मतगणनाको दिन मतगणना कक्षमा प्रवेश गर्ने छैनन्। तमिलनाडुमा विधानसभा चुनावको मतगणना भोलि बिहान 8 बजेदेखि निर्धारित सबै 62वटा मतगणना केन्द्रहरूमा कड़ा सुरक्षाबीच शुरू हुनेछ। मतगणनाका लागि कुल 10,545 कर्मचारी खटाइनेछन्। उनीहरूलाई 4,624 माइक्रो पर्यवेक्षकहरूले सहयोग गर्नेछन्। हाम्रा संवाददाताले रिपोर्ट गरेका छन् कि प्रत्येक विधानसभा निर्वाचन क्षेत्रका लागि एक पर्यवेक्षक सहित कुल 234 मतगणना पर्यवेक्षकहरूले सम्पूर्ण प्रक्रियाको निगरानी गर्नेछन् र आयोगको हालको निर्देशनहरूको कड़ाईका साथ पालना सुनिश्चित गर्नेछन्। चुनाव आयोगले भोलि मतगणना हुने सबै राज्यहरू असम, पश्चिम बंगाल, तमिलनाडु, पुडुचेरी, केरलामा सबै मतगणना केन्द्रहरूमा कड़ा सुरक्षाका साथ मतगणना केन्द्रहरूमा निर्धारित व्यक्तिलाई मात्रै अनुमति दिएको छ। पहिचान सुनिश्चित गर्न क्यूआर कोड व्यवस्था गरेको छ। तमिलनाडुका हाम्रा संवाददाताको सुन्नुहोस् यो report.
Security has been tightened due to the counting process on Monday all over the state. Each and every individual on duty at the counting center have been issued a photo ID card with QR code to ensure that there will be no misrepresentation. A security perimeter starting from 100 meters around each counting center has been established. The second entry gates of the counting premises will be secured by the state armed police. The innermost security at the entrance to the counting halls and the EVM strong rooms will be managed by the Central Armed Police Forces. In addition to the local and the state police, 65 companies of the Central Armed Police Forces have been deployed at the counting centers to further strengthen security arrangements. The state has registered 85.10% votes with 4,87,98,833 voters. Joy, Akashvani reporting from Chennai.
रक्षा मन्त्री राजनाथ सिंहले आतंकवादलाई समाप्त गर्नका लागि अपरेशन सिन्दूरलाई मोदी सरकारको दृढ़ संकल्पको प्रतीक बताउनु भएको छ। रक्षा मन्त्रीले अपरेशन सिन्दूरको पहिलो वर्षगाँठको उपलक्ष्यमा हिज नयाँ दिल्लीमा आयोजित शौर्य कार्यक्रमलाई सम्बोधित गर्दै भन्नुभयो, यस अपरेशनमा सशस्त्र सेनाको अतुलनीय शौर्यले नयाँ भारतको सैन्य इतिहासमा एउटा स्वर्णिम अध्याय थपेको छ। भारतले विगत वर्ष 22 अप्रेलमा कश्मीरको पहलगाममा भएको आतंकी हमलाको जवाबमा 7 मईको दिनदेखि अपरेशन सिन्दूर शुरू गरेको थियो। यस अपरेशनमा पाकिस्तानको नियन्त्रण क्षेत्रहरूमा रहेको आतंकी ढाँचालाई लक्ष्य बनाएको थियो। यस हमलाले गर्दा 4 दिनसम्म भारत पाकिस्तान बीच भीषण संघर्ष भएको थियो तथा पछि पाकिस्तानको अनुरोधमा 10 मईको दिन सैन्य कार्यवाहीलाई रोक्न सहमतिपछि समाप्त भएको थियो। सुन्नुहोस् एक रिपोर्ट।
कि शौर्य केवल शारीरिक शक्ति या युद्ध कौशल का नाम नहीं है। शौर्य हमारे मन की वह अटल अवस्था है जहां राष्ट्र प्रेम के आगे सारे सुख, सारे मोह, सारे भय यह व्यर्थ हो जाते हैं।
Valor is not merely physical strength or skill in warfare. It is a resolute state of mind where before love for the nation, all comforts, attachments and fears become insignificant. Valor is that divine spirit in which a soldier rises above the bonds of affection for parents, spouse and children and pledges to protect the motherland.
शौर्य वो दिव्य भाव है जहां हमारा एक सैनिक अपने माता पिता, पत्नी और बच्चों के स्नेह के बंधन से ऊपर उठकर मां भारती की रक्षा का व्रत लेता है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले सेल प्रसारण प्रणाली र साझा चेतावनी प्रोटोकल जस्ता प्रविधिहरू अपनाउँदा आपदा तयारीलाई उल्लेखनीय रूपमा बलियो बनाउने सेल प्रसारण प्रणालीको शुरूआत गर्नुभयो। दूरसंचार विभाग अन्तर्गत टेलिमेट्रिक्स विकास केन्द्र CDOT द्वारा राष्ट्रिय आपदा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालयहरूसँगको सहकार्यमा स्वदेशी रूपमा विकसित गरियो। स्नातक चिकित्सा शिक्षामा प्रवेशको लागि राष्ट्रिय योग्यता सह प्रवेश परीक्षा नीट यूजी आज हुनेछ। परीक्षा दिउँसो 2 बजे शुरू भएर साँझ 5 बजे समाप्त हुनेछ। नीट सूचना अनुसार परीक्षा केन्द्रमा अन्तिम प्रवेश दिउँसो 1:30 हुनेछ। राष्ट्रिय परीक्षण एजेन्सीले 2019 देखि नीट यूजी परीक्षा सञ्चालन गर्दै आएको छ। एजेन्सीले उम्मेद्वारहरूको लागि विशेष दिशानिर्देशहरू जारी गरेको छ। उम्मेद्वारले आफ्नो प्रवेश पत्रसँगै मतदाता परिचय पत्र, आधार कार्ड वा राशन कार्ड जस्ता मूल फोटो भएको परिचय पत्र ल्याउनु पर्नेछ। दक्षिण लेबनानमा इजरायली हवाई हमलामा 4 महिला सहित कम्तीमा 13 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले आज दक्षिणी क्षेत्रका 9 गाउँका बासिन्दाहरूलाई नयाँ चेतावनी जारी गर्दै क्षेत्र खाली गर्न आग्रह गरेको छ। 17 अप्रेलदेखि युद्धविराम लागू भए पनि इजरायल र हेजबुल्लाले आफ्नो आक्रमण जारी राखेका छन्। वेनियन साउरियन सिस्टर्सकी सुपरियर जनरल ग्लेडिस सब्बाबले भन्नु, हामीसँग भएको जानकारी अनुसार यसलाई बुलडोजरले ध्वस्त पारिएको थियो। आईपीएल क्रिकेटमा हिज राति चेन्नई सुपर किङ्स इन्डियन्सलाई 8 विकेटले पराजित गरे। पहिले ब्याटिङ गर्दै इन्डियन्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 159 रन बनायो। जवाफमा चेन्नईले 18 ओभर र 1 बलमा 2 विकेट गुमाएर 160 रन बनाएर खेल जित्यो। चेन्नईका ऋतुराज गायकवाड 67 रनमा अभिजित रहे भने कार्तिक शर्मा 54 रनमा अभिजित भए। खेलमा आज सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्सको सामना गर्नेछ। यो खेल आज दिउँसो 3:30 हैदराबादमा खेलिनेछ। अहमदाबादका हुने अर्को खेलमा गुजरात टाइटन्सले पंजाब किङ्सको सामना गर्नेछ। खेल साँझ 7:30 हुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। चुनाव आयोगले पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको फाल्ता विधानसभा क्षेत्रको मतगणनालाई रद्द गर्दै 21 मईको दिन सबै 285 मतदान केन्द्रहरूमा पुनः मतदान गराउने निर्णय गरेको छ। मतगणना 24 मईको दिन गराइनेछ। 5 राज्य र केन्द्रशासित प्रदेशहरूको विधानसभा चुनावको मतगणना भोलि कड़ा सुरक्षा बीच बिहान 8 बजेदेखि शुरू हुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूर भारतीय सेनाको इतिहासमा स्वर्णिम अध्याय हुने बताउनु भएको छ।
अनि नीट यूजी परीक्षा आज दिउँसो 2 बजेदेखि गराइनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।